नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म हजुरहरू समक्ष सेमी सेडमा हुने प्लान्टहरू भनौँ या इन्डोर प्लान्टहरू, मेरोमा भएको प्लान्टहरू सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ यो पिस लिलीको प्लान्ट। पिस लिलीमा चाहिँ फ्लावरिङ भइसकेपछि, अलिकति पुरानो भइसकेपछि चाहिँ यसरी फेरि ग्रिन कलरको हुन्छ साथीहरू। हेर्नुहोस् न, पहिला चाहिँ एकदमै व्हाइट कलरको फुल फुल्छ अनि ग्रिन हुँदै जान्छ। यसरी मेरोमा चाहिँ इन्डोर प्लान्ट्सहरूको पनि केही कलेक्सनहरू छ हजुरहरू समक्ष, त्यही आज म सेयर गर्ने गइरहेको छु। हेर्नु सक्नुहुँदैछ मेरो यो क्यालेथियाको भेराइटी। यो क्यालेथियामा एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ अहिले मेरो। हेर्नुहोस् न, यसको पत्ताहरू पनि एकदमै राम्रो भइरहेको छ अनि पत्ताको साइज पनि एकदमै बिग साइज भइरहेको छ, एकदमै ठुलो ठुलो साइज भइरहेको छ। हेर्नुहोस् न, यसैले क्यालेथिया चाहिँ अहिले एकदमै राम्रो ग्रोइङ सिजनमा छ, एकदमै राम्रोसँगले अहिले बढिरहेको छ भनौँ। यस्तै गरेर मेरो यो अर्को एउटा प्लान्ट छ, एकदमै राम्रो देखिन्छ, दुईटा कलरमा मिसेको। तर मलाई यो प्लान्टको नाम के हो मलाई थाहा भएन साथीहरू, हजुरहरूलाई थाहा छ भने अवश्य कमेन्ट गर्नु सक्नुहुन्छ। अनि तर यो मेरो सानो कटिङ मैले लिएर आएको थिएँ, यो कटिङ पनि मेरो एकदमै सक्सेस भएर अहिले यति ठुलो प्लान्ट भइसकेको छ। हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रो देखिन्छ यो प्लान्ट पनि। यसलाई पनि एकदमै कम्ती छायाँमा हुने, कम्ती उज्यालोमा पनि एकदमै राम्रोसँगले सर्भाइभ गर्छ। कम्ती लाइट चाहिन्छ यो प्लान्टहरूलाई, सेमी सेडमा राख्नुपर्छ, इन्डोरमा फुल्ली इन्डोरमा राख्नु हुँदैन यस्तो प्लान्टहरू। अनि डाइरेक्ट सनलाइटले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन, सिधा घामको तापले भेट्यो भने यो प्लान्टहरू चाहिँ एकदमै सबै पत्ताहरू डढ्ने हुन्छ, सबै ब्राउन भएर झर्छ साथीहरू। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नुहोस् न, मेरो यो डेफिनबेकियाको यो प्लान्ट मैले कटिङद्वारा तयार पारेको। मेरो आफ्नो अर्को एउटा प्लान्ट थियो, त्यसैको कटिङ चाहिँ मैले यसमा लगाएको थिएँ। तर यसबाट अहिले यति धेरै सानो सानो कटिङहरू अझै बेबीहरू निस्किरहेको छ। हेर्नुहोस् न, बेबी प्लान्टहरू यसरी निस्किरहेको छ। यसरी हामीले सजिलोसँग डेफिनबेकियालाई पनि आफ्नो फुलबारीमा एड गर्न सक्छौँ। अनि यसको पनि धेरैवटा भेराइटी पर्ने हुन्छ साथीहरू, हजुरहरूले मन परेको भेराइटी लिएर राख्नु लगाउन सक्नुहुन्छ। एकदमै राम्रो देखिन्छ, एकदमै ग्रिन कलरको हुन्छ, हजुरहरूको फुलबारीमा लगाउन सक्नुहुन्छ। यो अर्को हेर्नु हुँदैछ साथीहरू, यो हो एग्लोनिमाको भेराइटी चाइनिज एभरग्रिन। हेर्नु सक्नुहुँदैछ, यो पनि एकदमै राम्रोसँगले भइरहेको छ। यो पनि मैले कटिङ लगाएको थिएँ, यसबाट पनि धेरैवटा सानो सानो बेबी प्लान्टहरू यसरी निस्किरहेको छ। हेर्नुहोस् न, यो सानो सानो गमलामा लगाएको छु मैले, तर यसबाट पनि धेरैवटा प्लान्टहरू अझै निस्किरहेको छ। अनि यसको मदर प्लान्ट अहिले म हजुरहरूलाई देखाउने छु, एकदमै ठुलो झ्याङ भइरहेको छ साथीहरू। यस्तै गरेर अर्को एउटा मेरो यो प्लान्ट हेर्नु सक्नुहुँदैछ, सङ अफ इन्डिया। यो चाहिँ ड्रेसिनाको भेराइटीमा पर्ने गर्दछ, एकदमै राम्रो हुन्छ। यो पनि हजुरहरूले लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा। यस्तो अर्नामेन्टल प्लान्टहरू पनि हाम्रो फुलबारीमा एकदमै राम्रो देखिन्छ। फुल नफुले पनि यसको दुई तिनवटा भेरिएसनले एकदमै राम्रो देखिन्छ हाम्रो फुलबारीमा। यसैले म चाहिँ यसरी इन्डोर प्लान्टहरू पनि लगाउने गर्दछु। अनि यसमा पनि धेरैवटा पप्सहरू यसरी निस्किरहेको छ, सानो सानो पौलाहरू पलाइरहेको छ, टुसाहरू पलाइरहेको छ साथीहरू। यसरी सजिलोसँग एकदमै राम्रोसँगले सर्भाइभ गर्ने गर्दछ। यस्तै गरेर अर्को एउटा मेरो प्लान्ट स्पाइडर प्लान्ट हेर्न सक्नुहुँदैछ। स्पाइडर प्लान्ट त एकदमै सजिलोसँग easy to care, low maintenance plant हो। हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। अनि हजुरहरूले एकदमै सजिलोसँग धेरैवटा प्लान्ट पनि तयार पार्न सक्नुहुन्छ स्पाइडर प्लान्टबाट। यस्तै गरेर अर्को एउटा मेरो यो प्लान्ट छ, यसको पनि यो भेरिएसन एकदमै राम्रो छ, व्हाइट र ग्रिन कलरको। तर मलाई यो प्लान्टको पनि मेरो नाम थाहा छैन, यो मैले कसैकोबाट कटिङ लिएर आएको थिएँ। यस्तै गरेर मेरो अर्को यो सेन्सेभेरियाको ड्वार्फ भेराइटी सानो गमलामा लगाएको छु मैले। यस्तै गरेर मेरो यो एरिका पाम हेर्नुहोस् त साथीहरू, एरिका पाम मेरो दुईवटा प्लान्टरमा लगाएको एरिका पाम हो यो। एकदमै अहिले ठुलो भइसकेको छ। अनि मैले अस्ति धेरै पानीहरू परेकोदेखि चाहिँ मैले यसलाई अलिकति खुला यहाँ बाहिर निकालिदिएको छु, पानीहरू पर्दाखेरि भेटोस् भनेर।
तर यसलाई पनि हामीले डाइरेक्ट घाममा चाहिँ राख्नु हुँदैन। डाइरेक्ट घाममा छतमा राख्यौँ भने चाहिँ एकदमै पत्ताहरू पहेँलो भएर ड्राई भएर सुक्ने गर्दछ। हेर्नुहोस् त, मेरो यो दुईवटा प्लान्टरमा लगाएको, मेरो यो दुईवटा प्लान्टर चाहिँ एउटै साइजको थियो। यो अर्को फुटेर फेरि अर्को प्लान्टरमा मैले लगाइदिएको छु अहिले। यसरी मेरो एरिका पाम पनि एकदमै राम्रोसँगले भइरहेको छ। अनि यस्तै गरेर मेरो यो अर्को एउटा ग्रिन कलरको यो एकदमै राम्रो प्लान्ट हो मेरो यो। यो पनि हामीले सेमी सेडमा राख्नुपर्छ, फुल्ली इन्डोर पनि राख्नु हुँदैन अनि फुल घाममा पनि राख्नु हुँदैन। यस प्लान्टको पनि मलाई नाम थाहा भएन साथीहरू, एकदमै राम्रो छ प्लान्ट चाहिँ। मैले यो पनि कसैकोबाट कटिङै लिएर आएको थिएँ। यस्तै गरेर यो मेरो हेर्नु सक्नुहुँदैछ कोलियसको अर्को एउटा भेराइटी। कोलियसमा एकदमै धेरै कलरहरू, धेरै भेराइटीहरू हजुरहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ आज मेरो धेरै घाम लागेकोले गर्दा मेरो यो कोलियस चाहिँ अलिकति ओइलाएको जस्तो भइरहेको छ। यसै गरेर अर्को एउटा मेरो छ यो रबर प्लान्ट, हेर्नु सक्नुहुँदैछ। अनि यहाँ छ मेरो फेरि डिफेनबेकियाको अघि जुन चाहिँ मैले कटिङ लगाएको थिएँ त्यसैको मदर प्लान्ट साथीहरू हेर्नुहोस् त, यो पनि एकदमै राम्रो, एकदमै हेल्दी र एकदमै ठुलो ठुलो पत्ता भइसकेको छ। यो पनि मेरो अर्को एउटा प्लान्टरमा लगाएको, यो पनि त्यस्तो ठुलो प्लान्टरमा छैन। अनि यस्तै गरेर मेरो यो अर्को एउटा प्लान्ट हेर्नुहोस् त, यो पनि सेमी सेडमा हुने प्लान्ट हो साथीहरू। हजुरहरूले एकदमै सजिलोसँग लगाउन सक्नुहुन्छ कटिङ। यो चाहिँ हो सिङ्गोनियम। सिङ्गोनियममा पनि हजुरहरूले धेरैवटा भेराइटीहरू पाउन सक्नुहुन्छ, अहिले धेरैवटा कलरको पनि पाउन सक्नुहुन्छ। मेरोमा चाहिँ यो नर्मल भेराइटी हो साथीहरू, कमन पाउन सक्नुहुन्छ। यो सिङ्गोनियम चाहिँ एकदमै राम्रोसँगले फैलिएको छ, एकदमै राम्रोसँगले बढिरहेको छ मेरो यो सिङ्गोनियमको प्लान्ट पनि। यसरी यो पनि सेमी सेडमा राख्न सक्नुहुन्छ। यस्तै गरेर अर्को एउटा फेरि मेरो यो क्यालेथियाको भेराइटी हेर्नु सक्नुहुँदैछ। क्यालेथियामा मेरो 3-4 वटा भेराइटी छ साथीहरू, एकदमै राम्रो देखिन्छ यो पनि। क्यालेथियाको जति पनि भेराइटीहरू छ हजुरहरूले सेमी सेडमै राख्नुपर्ने हुन्छ। यो जति पनि मैले प्लान्टहरू देखाइरहेको छु सेमी सेडमा राख्ने प्लान्टहरू हो साथीहरू, कम्ती घाममा कम्ती छायामा हुने प्लान्टहरू हो। यस्तो प्लान्टहरूलाई हामीले यसरी राख्यौँ भने एकदमै राम्रो देखिन्छ अनि एकदमै राम्रो ग्रोथ पनि हुन्छ। जहाँ चाहिँ मेरो मर्निङको अलिकति हल्का घामले चाहिँ भेट्छ, त्यसपछि चाहिँ सेड पर्छ। यस्तै गरेर अर्को एउटा हेर्न सक्नुहुँदैछ मेरो यो फिलोडेन्ड्रनको भेराइटी हो। यो चाहिँ फिलोडेन्ड्रनमा पर्दछ। यसको एक्चुअली नाम मलाई थाहा भएन, तर फिलोडेन्ड्रन हो साथीहरू। एकदमै राम्रो छ यसको पनि पत्ताहरू पनि एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। यस्तै गरेर यो अर्को एउटा यो प्लान्ट पनि क्यालेथियाको यो साथीहरू, पेन स्ट्राइप भन्छ क्यालेथियाको, यो एकदमै राम्रो देखिन्छ यो प्लान्ट पनि। अनि मेरोमा एकदमै ठुलो भइसकेको छ हेर्नुहोस् न, मेरो यो प्लान्टरमा सानो प्लान्टरमा लागेको छ तर मजाले बढेर एकदमै ठुलो भइसकेको छ। यो क्यालेथियाको भेराइटी पनि हजुरहरूले लगाउन सक्नुहुन्छ, नर्सरीमा पाउन सक्नुहुन्छ। यस्तै गरेर यो चाहिँ मेरो अर्को एउटा कोलियस हो। कोलियस पनि एकदमै राम्रोसँगले भइरहेको छ। यसमा कलर पनि एकदमै धेरै र राम्रो कलरहरू छ। यसरी कोलियसको सानो कटिङबाट पनि हजुरहरूले धेरैवटा प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। यस्तै गरेर यो अर्को एउटा प्लान्ट हो मोन्स्टेरा। मोन्स्टेरामा पनि अहिले हेर्नु सक्नुहुँदैछ मेरो एकदमै ठुलो पत्ताहरू निस्किनु थालिसकेको छ। मेरो सानो गमलामा छ यो मोन्स्टेरा पनि। अनि यस्तै गरेर यो पनि एउटा मेरो फिलोडेन्ड्रनको भेराइटी हो साथीहरू। फिलोडेन्ड्रनमा धेरैवटा भेराइटीहरू पाउन सक्नुहुन्छ। यसको एक्चुअली नाम मलाई थाहा भएन, तर फिलोडेन्ड्रनमै पर्ने गर्दछ। एकदमै राम्रोसँगले यो पनि। अनि हेर्न सक्नुहुँदैछ मैले अघि हजुरहरूलाई भनेको थिएँ मेरो यो चाइनिज एभरग्रिन एग्लोनिमाको फ्यामिलीमा पर्ने प्लान्ट जुन चाहिँ मैले कटिङ देखाएको थिएँ त्यसको मदर प्लान्ट हेर्नुहोस् त एकदमै ठुलो भएको छ। यो चाहिँ यस्तो धेरै बढेर झ्याङहरू धेरै ठुलो भइसकेको छ। अनि यो पनि हो एउटा डिफेनबेकियाको भेराइटी पर्ने गर्दछ। यो पनि एकदमै राम्रो र एकदमै ग्रिन कलरको हुन्छ अनि व्हाइट डट्सले गर्दाखेरि एकदमै राम्रो देखिन्छ यो प्लान्ट पनि। हजुरहरूले सेमी सेडमा लगाउन सक्नुहुन्छ यो प्लान्टलाई पनि। एकदमै ठुलो ठुलो पत्ताहरू यसको हुन्छ। अनि यो ड्रेसिनामै पर्ने गर्दछ यो प्लान्ट पनि हेर्न सक्नुहुँदैछ एकदमै राम्रोसँगले बढिरहेको छ मेरो। यसरी मेरोमा चाहिँ धेरैवटा इन्डोर प्लान्टहरू पनि छ साथीहरू। मैले इन्डोर प्लान्टको पनि कलेक्सनहरू गरेको छु। त्यस्तो रेयर रेयर प्लान्टहरू त छैन, तर कमन प्लान्टहरू नै छ मेरोमा इन्डोर प्लान्टहरूमा पर्ने। अनि यसरी एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ।
यहाँ हेर्नु सक्नुहुँदैछ फिलोडेन्ड्रनको अर्को एउटा भेराइटी मेरो यो दुईवटा छ, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ एकदमै ठुलो पत्ता हुन्छ यसको पनि, अनि यो चाहिँ मेरो एकदमै मजाले बढी पनि रहेको छ। ठुलो ठुलो पत्ता हेर्नु सक्नुहुँदैछ, मेरो हातभन्दा त कति ठुलो लामो लामो यसको पत्ताहरू छ। एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ साथीहरू। एकदमै राम्रोसँगले लो मेन्टेनेन्समा बढ्ने गर्दछ मेरो यो फिलोडेन्ड्रनको प्लान्टहरू पनि। अनि यहाँ पनि हेर्नु सक्नुहुँदैछ यो पनि फिलोडेन्ड्रन नै हो। यसलाई चाहिँ लेमन लाइट भनिन्छ। एकदमै राम्रोसँगले येलो कलरको प्लान्ट पत्ताहरू हुन्छ यसमा, एकदम राम्रो देखिन्छ। यो पनि सानो प्लान्टरमा लागेको। यसरी मैले राखिदिएको छु मेरो इन्डोर प्लान्टहरूलाई चाहिँ। यहाँ चाहिँ मेरो मर्निङको हल्का घामले भेट्छ, बिहानको उज्यालो कलिलो घामले चाहिँ भेट्ने गर्दछ, त्यसपछि दिनभरिमा चाहिँ घामले भेट्दैन साथीहरू। यस्तै गरेर मेरो यो अर्को एउटा फेरि रबर प्लान्ट हेर्नु सक्नुहुँदैछ। यसरी मैले इन्डोर प्लान्टहरू पनि राखेको छु। अनि मेरो यो इन्डोर प्लान्टको कलेक्सनहरू के कस्तो लाग्यो हजुरहरूलाई अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। यहाँ हेर्नु सक्नुहुँदैछ मेरो एउटा लकी बेम्बो अनि अर्को चाहिँ हो डेभिल ब्याकबोनको प्लान्ट साथीहरू। यसरी यो पनि इन्डोर प्लान्टमै पर्ने गर्दछ। हजुरहरूलाई मेरो यो प्लान्टहरू मन परेमा अवश्य आफूले पनि लगाउन सक्नुहुन्छ। Happy garden.